Many congratulations, Lalit. A wonderful tournament. The Ultraviolet Ballistic Bowler of the tournament. Next, we are going to have the Omoda.
दाइ, बुवालाई एकपल्ट ल।
फोटो छ कि दुई रकममा आइहालेँ।
आइज, आइज, आइज।
एकछिन, एकछिन, प्लिज।
सबैजना गइसक्यो कि होइन?
हो, एकपल्ट बुवालाई।
तर हामीलाई थाहा थियो कि हामी कुनै पनि गेम सजिलो जितेको थिएनौँ, अनि त्यसले गर्दा हामीलाई चाहिँ आज सजिलो भयो।
जस्तो सुदूरसँग चाहिँ अलिकति तल राखौँ गाइस। सुदूरसँग चाहिँ अब लास्ट टाइम दुइटा हारिसकेको भयो, के थियो टिमको चाहिँ भित्र भावना?
हामी यही सोचिरहेको थियौँ, एउटा कुनै पनि टिमसँग, एउटै टिमसँग तिनचोटि त हार्न सक्दैनौँ कि, दुईचोटि पुगिसकेको थियो कि, दुईचोटि हारेर आज त हामी जित्छौँ भनेर हामीलाई थाहा थियो।
आजको विनमा चाहिँ कुन फ्याक्टर महत्त्वपूर्ण रह्यो जस्तो लाग्छ?
सबसे महत्त्वपूर्ण के थियो भने हाम्रो विश्वास, टिमको विश्वास। हाम्रो फर्स्ट इनिङमा हाम्रो पनि प्लान थियो सुरुमा ब्याटिङ गर्नलाई, तर ब्याटिङ अब हामी टस हार्यौँ, तर अब हामी 200 चेस गर्ने हिसाबले मेन्टालिटीले आएको थियौँ हामी। हामी त हाम्रो हिसाबले त अलिकति 10-15 उनीहरू पछाडि नै थियो।
टिमले चाहिँ आज यो सक्सेस पाउनुको पछाडि चाहिँ के हो, के थियो टिमको एकदम स्ट्रङ्गेस्ट पोइन्ट जस्तो लाग्छ?
हाम्रो अब टिममा सबैजनाले हामी एकअर्कामाथि विश्वास गरिरहेको थियौँ। तर पनि अब बिचको टुर्नामेन्टको बिचमा हामी एज अ लोकल प्लेयर हामी पर्फर्म गर्न सकेको थिएनौँ। अनि त्यसमाथि अब त्यसपछि मेरो इन्जुरी पनि भयो। तर अब हामीले जुन हिसाबले टिम बनाएको थियौँ सुरुदेखि नै हामी धेरै चेन्जेसहरू गरेनौँ होइन, अनि हाम्रो लोकल प्लेयरलाई नै ब्याक गरेको। अब सायद पर्फर्मेन्स हुन सकेन होला, तर पनि मलाई लाग्छ कि उहाँहरूले धेरै सिकेको होलान् होइन, लोकल प्लेयरहरूले पनि। अनि त्यो हाम्रो मेन टार्गेट चाहिँ के थियो भने यो टुर्नामेन्ट खासमा यो विदेशी प्लेयरहरूको लागि होइन, हाम्रो लागि हो कि स्पेसली। अनि हामीले चाहिँ राम्रो गर्नुपर्छ भन्ने हाम्रो सोच थियो र त्यही भएर पनि हामी लोकल प्लेयरहरूले ब्याक गऱ्यौँ।
तपाईँहरूले आज मिस गर्नुभयो final match, how does it feel?
एकदम नराम्रो। यो नेसनल एन्थम मैले फर्स्ट टाइम रोपभन्दा बाहिर बसेर मैले नेसनल एन्थम गाउनु परिरहेको थियो। मेरो लागि एकदमै टफ थियो। म एकदमै हरेक बलमा मलाई नै प्रेसर फिल हुन्थ्यो। खेल्दाखेरि त्यति प्रेसर फिल हुँदैन जति चाहिँ बाहिर बसेर प्रेसर फिल भइरहेको थियो मलाई।
जनकपुरवासीमा, जनकपुरमा एकदम धेरै उत्साह छाइसकेको छ। जनकपुरवासीलाई, जनकपुरको यो प्रदेशलाई र फ्यानहरूलाई चाहिँ एज अ क्याप्टन के भन्न चाहनुहुन्छ?
हामी जब हाम्रो जर्सी रिभिल भएको थियो जनकपुरमा, त्यति बेला नै र्याली निकाल्ने कुरा थियो, तर मैले त्यहाँ नै हाम्रो अनरहरूलाई भने कि हामी अहिले र्याली निकाल्दैनौँ, हामी जितेर आएपछि प्रदेशको 8वटै जिल्लामा हामी र्याली निकाल्छौँ।
ओके, जनकपुर जाँदै हुनुहुन्छ अब?
जान्छौँ, जनकपुर जान्छौँ हामी। सप्तरीदेखि लिएर यतातिर पर्सासम्म हामी पुरै र्याली निकाल्छौँ।
Huge congratulations. Thank you very much.
Thank you so much. अरे फिल हुने कुरै छैन।
भयो त। स्वागत छ, अब बधाई छ सबभन्दा पहिला।
धन्यवाद, धन्यवाद, धन्यवाद।
त्यो विनिङ, त्यो पल सेलिब्रेट के अरे एक्सप्रेस गर्नु न सुरुमा चाहिँ।
सुरुमा अब एक्सप्रेसन भन्दा पनि अब होइन, अब फाइनल थियो अनि यत्रो 8वटा टिम खेल्दै हुनुहुन्थ्यो अनि त्यसमा हामी फर्स्ट भयौँ। अब डिफ्रेन्ट लेभल एक्साइटमेन्ट अनि त्यो खुसी थियो। र तपाईँले हेर्नुभयो होला हामी कति खुसी थियौँ होइन, एकदम इन्जोय गऱ्यौँ। सो अब यो 2-3 दिनसम्म यस्तै इन्जोय चलिराख्नेछ।
अब यो आजको त फाइनल भइहाल्यो, यहाँ पुग्नलाई महत्त्वपूर्ण खेलमा क्वालिफायर टूमा तपाईँको त्यो महत्त्वपूर्ण जुन लास्टमा आएर त्यो इनिङ्स खेल्नुभयो, त्यसले पनि यहाँ पुग्न मद्दत गरेको छ, त्यो बारेमा त्यसलाई थोरै सम्झिँदा के भन्नुहुन्छ?
हजुर, अब एक्ज्याक्टली होइन, गुड क्वेसन। हामीहरू हिजोको म्याचमा चाहिँ अब कस्तो भएको थियो भने हामीहरूको त्यहाँनिर एउटा 8 विकेट गइसकेको पछि एउटा रेस्पोन्सिबिलिटी थियो मेरो माथि, अनि त्यो म्याच एकदम फसिसकेको म्याच थियो, तर जुन हिसाबले म यो होल टुर्नामेन्टभरि चाहिँ म आफ्नो प्र्याक्टिसमा चाहिँ स्पेसली ब्याटिङमा काम गरिरहेको थिएँ कोचसँग, अनि त्यसले चाहिँ मलाई इजी पनि भयो होइन, किनभने म रेडी थिएँ कि मलाई यस्तो अपर्च्युनिटी आयो भने म त्यहाँनिर ग्र्याब गर्छु भनेर। सो मैले हिजो एकदम आफ्नो टिमलाई फाइनलसम्म पुगाएँ। सो एकदम खुसी भयो कि आज हामी त्यहाँ फाइनल पुगेर फाइनल पनि जित्यौँ।
त्यो सिक्स हान्नुभयो होइन लास्टमा, त्यसले पुरै प्रेसर रिलिज गर्यो क्या। त्योभन्दा अगाडि दिमागमा के चलिरहेको थियो? मैले त्यो हान्छु जस्तो भइरहेको थियो कि के थियो?
हजुर, अब म ब्याटिङ गर्दा चाहिँ अब त्यतिखेर 12 बलमा ठ्याक्क त्यो ओभरमा 14 रन चाहिएको थियो, फर्स्ट बलमा 2 रन आएछ होइन, तर 8 विकेट चाहिँ हाम्रो डाउन थियो त्यहाँनिर, तर विकेट पनि गुमाउन सकिन्थ्यो, तर प्लान चाहिँ मेरो एउटै थियो कि म आफ्नो रेन्जको बल आयो भने त्यसलाई चाहिँ म हान्छु भन्ने थियो, नत्र मेरो उसरी चाहिँ म गेम लास्टसम्म लग्ने प्लान थियो, तर फुल्ली मेरो रेन्जमा बल आयो, सो त्यहाँनिर मैले चान्स लिएँ। सो मलाई कन्फिडेन्स पनि थियो कि मेरो रेन्जमा आयो भने म चाहिँ हान्छु भनेर।
अब पुबुदी जस्तो कोच, अनिल शाह जस्तो क्याप्टेन, पछि आसिफ शेखले जोइन गर्नुभयो, कस्तो थियो त्यो ड्रेसिङ रुमको माहौल? जिमी निसम त्यहीँ हुनुहुन्थ्यो।
हजुर, अब हामीहरूको टिममा अब होइन सबै जतिजना छ सबै म्याच विनर थियो होइन, होल नेपाली प्लेयर अब अनि बाहिरको प्लेयर लगाएर पनि स्पेसली जुन जिम्मीले जुन यो टुर्नामेन्टमा इम्प्याक्ट छोड्यो होइन, हामीलाई डिफिकल्ट म्याचहरूमा फसेको म्याचहरूमा एक्ज्याक्टली जसरी क्वालिफाई टूको म्याचमा पनि जो जिम्मीको इनिङ थियो त्यहाँदेखि त्यो एउटा मोमेन्टम बन्यो हामीहरूको लागि। सो मलाई लाग्छ यो टुर्नामेन्टको एक्स फ्याक्टर प्लेयर जिम्मी थियो होइन, सो जिम्मीको धेरै ठुलो रोल छ हामी च्याम्पियन बन्नमा। अनि अब हाम्रो मेन जसरी आसिफ आज टिमलाई निड थियो, आसिफले एकदम राम्रो स्टार्ट गर्यो, स्टार्टिङको म्याचहरूमा अनिल दाईले एकदमै राम्रो खेल्नुभयो, अनि ओभरअल ललित राजवंशी एक्सिलेन्ट, मोहसिन हुन्छ नि, एउटा टिम एफर्ट थियो, सबैले राम्रो गर्यो। सो एउटा टुर्नामेन्ट जित्नको लागि चाहिँ एक दुईजनाले पर्फर्मेन्स गरेर हुँदैन, होल टिमले राम्रो गर्यो, त्यही भएर हामी आज चाहिँ टुर्नामेन्ट पनि जित्यौँ।
अब यो जितिसक्नु भएको छ, अब यो कि कसलाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ तपाईँ यो ट्रफी चाहिँ?
यो ट्रफी चाहिँ म आफ्नो मम्मीलाई डेडिकेट गर्न चाहन्छु होला। मम्मीको सपोर्ट एभ्री टाइम डाउन हुँदा होस् जे हुँदा होस् यति सपोर्ट गर्नुहुन्छ होइन। So first NPL win and मम्मीलाई डेडिकेट। हजुर,
अब यसपछि तपाईँ नेपाली टिममा रेगुलर, अब त्यति रेगुलर हुनुहुन्न होइन, अब के छ यो टुर्नामेन्टमा जुन किसिमको प्रदर्शन भयो, कतिको होपफुल हुनुहुन्छ अब तपाईँ नेपाली टिममा कमब्याक पनि हुन सक्ने चान्सले?
अब यस्तो हो, अब सिलेक्सनको लागि त दिमागमा कहिले त्यस्तो थट हुँदैन होइन। अब जनकपुर बोल्ट्सको लागि खेलिरहेको छौँ, अब त्यतिखेर चाहिँ यही हो कि अब बोल्ट्सलाई कसरी जिताउने भन्ने ऊ थियो दिमागमा होइन। अहिले चाहिँ मेरो सबैतिर भनेको फ्यामिली जे एभ्रिथिङ भनेको चाहिँ जनकपुर बोल्ट्स एउटा फ्रेन्चाइजी थियो, सो त्यसको लागि गर्नु थियो। अब अगाडिको जर्नी अब यो अब आउने टुर्नामेन्ट कुन छ त्यसको लागि फोकस गर्ने हो, अब यहाँ जानु छ पुग्नु छ भन्ने त्यस्तो माइन्डमा हुँदैन होइन। अब नेक्स्ट टुर्नामेन्ट जुन छ त्यसको लागि फोकस गर्ने हो। सो अब यहाँनिर अब एनपिएलको जितले हामी फिनिस गऱ्यौँ, सो एक्साइटेड खुसी छौँ।
गुड लक तपाईँलाई, फेरि फेरि धेरै धेरै बधाई छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अनि विनोद भण्डारी हुनुहुन्थ्यो, उहाँको जुन लङ पार्टनरसिप चल्यो 117 रनको होइन, त्यतिखेर लागेको थियो कि अब चाहिँ अब अलिक डाउट छ जित्नुमा, त्यस्तो केही थियो त्यतिखेर फिल?
त्यस्तो केही थिएन, किनभने हाम्रो ब्याट्सम्यान पनि अब सुरुदेखि बिचमा कतिवटा दुई तिनवटा गेममा पर्फर्मेन्स भएको थियो टपरहरूको। आज चाहिँ हिजोदेखि नै प्लान गरेको थियो, तिमीले इन्डिभिजुअल प्लान गरेको थियो। I think तिमीले चाहिँ त्यो प्लानमा आफ्नो गेमहरूलाई आफ्नो ब्याक गर्दै आफ्नो सर्टहरू खेल्यो, सो त्यसले गर्दा चाहिँ यो चेन्ज भएको। त्यस्तो डर त केही थिएन।
उसै अन्य गेमहरूमा चाहिँ तपाईँले बलिङ फर्स्ट गर्नुहुन्थ्यो, आज हर्ष ठाकरेले गर्नुभयो होइन, के चाहिँ खासमा के थियो प्लान त्यतिखेर?
स्ट्राटेजी थियो, टिमको स्ट्राटेजी थियो होइन। अब किनभने उनीहरूलाई सबैलाई थाहा थियो कि ललित आउँछ पहिले या किशोर आउँछ, तर आज अलिकति चेन्ज एक्स्ट्रा लिएर जाउँ भनेर टेक्निकली अलिकति गेम खेल्न खोजेको बाहिरबाट पनि, सो त्यसले गर्दा चाहिँ यो हेल्प भएको मिलेको हामीलाई।
यो टुर्नामेन्टमा अब आजको गेममा चाहिँ अनिल शाहले खेल्न पाउनु भएन होइन इन्जुरीका कारणले, खासमा उहाँसँग चाहिँ के कस्तो खालको कुराकानी भएको थियो, के कस्तो प्रतिक्रिया आएको छ अहिले म्याच हेर्दा?
सबैको नर्मल थियो, सबैले आफ्नो आफ्नो गेम प्लानहरू लिएर आएको थियो, सो त्यसले गर्दा चाहिँ यो सबै सम्भव भएको हो।
योभन्दा अगाडि पनि बाइक जितिसक्नु भएको छ अरे तपाईँले, मैले सुने तपाईँको दाईबाट। के छ अब दुईवटा बाइक जित्दा कस्तो भइरहेको छ?
पहिलोचोटि बाइक जित्दाखेरि त्यो त मैले पाएको थिएन, सम के कुराले त्यो बाइक चाहिँ मैले जितेको थिएँ पिएम कपको फाइनलको म्याच सिरिज हुँदाखेरि, त्यो बाइक चाहिँ अनफर्चुनेटली मैले पाएन।
पाउनु भएन।
सो त्योभन्दा पनि अब कसरी आफ्नो गेमलाई इम्प्रुभ गर्ने त्यो सोचेर अगाडि बढेको, सायद यसले गर्दा हो मैले यो अर्को पाएको।
अब यो चाहिँ जाँदैन होला, यहाँ चढिसक्नु भएको छ, के लाग्छ हजुर?
के लाग्छ अब
यो भन्नाले
अब यो त जाँदैन होला, ढुक्क हुनुहुन्छ नि होइन? यो
यो त जाँदैन त मसँगै हुन्छ।
अनि आज यो बाइकमा चाहिँ सबैभन्दा पहिला चाहिँ जिम्मी निसमलाई चढाउनु भयो भने खासमा कारण चाहिँ के हो?
हजुर, कारण उसले सुरुमै भनेको थियो कि मलाई लिएर राइड गर्नु भनेर, सो त्यसले गर्दा चाहिँ उसलाई लिएर हिँडेको।
अब जिम्मी निसमलाई त चढाइसक्नुभयो, अब यसमा चढ्ने कोही खोज्नु भएको छ कि छैन?
छैन, अब पछि खोजौँला, अब खोज्दैछु, कोही भेटेर भेट गर्दा होला। ल, excuse me please, excuse me, thank you, thank you, thank you.
हस्, thank you कुराकानीको लागि।
Thank you, thank you, congratulation first of all.
Thank you. Thank you very much.
This win, first edition of the Nepal Premier League and first win by Janakpur Bolts. Could you share some insight how you prepared the team before the season?
No, I think we had a long preparation means our owners plan very, very well the draft. And then from there, we got a very balanced group of players, local players, and then We got very good foreign players, and then from there we were well prepared and well planned, and we had a good start. Of course, we were shaky in the middle, but actually that shakiness helped us to get together things and have idea like where we are getting wrong, and then at the right time we came at the top.
Let's talk about today's game, target of 185. What was exactly in your mind during the inning break? Do you think it was chaseable?
Yes, of course, we were very chaseable, and we 185 was par here, and actually they were short of 20, about at least another 20 runs. We were confident, but it's just that we know that our openers and the top three has to go from the beginning, and it happened, and the top order really gave us a good start.
Let's talk about these types of league. Initial impression you have already said. How do you think the league like this would help promoting the cricketing culture in the associates?
No, it's great, great stuff, and this NPL, the way it's shaping up, like it's always going to help Nepal cricket big time. And around 80 players of Nepal played in this tournament, and moving forward, Nepal cricket is the one that's going to be the winner.
Your thoughts about the young Nepali talents? Some are there, somewhere there in Janakpur Bolts too.
No, that's a fantastic talent, and I'm also proud that I was able to give 3 under-19s to play actually in the 11, and even the pressure time, even the last game, the youngsters came and won the game. So that's actually great experience for them, and I hope they take this experience and win games for Nepal in the future.
Thank you, coach. Thank you very much. Congratulations.
Thank you. Thank you.